कसरी हराउनु भयो हजुरको छोरी?
भान्जासित गएको छ कि भन्ने शङ्का नि हो। अब ल परेको थियो 3 महिना।
सँग लभ पर्यो। नमस्कार दर्शकबिनहरू, आज फेरि एउटा नयाँ केस आएको छ हाम्रो पास है। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ दुई आमा छोरी आउनुभएको छ। उहाँको चाहिँ छोरी, उहाँको चाहिँ बहिनी हराएको विषयलाई लिएर मेरो पास धेरै टाढादेखि आउनुभएको छ, बल्ल बल्ल अहिले पुग्नु भएको छ। कसरी हराउनु भयो उहाँको बहिनी र उहाँको छोरी, उहाँको चाहिँ विषयमा केही कुराकानीहरू उहाँसँग पनि गर्नेछौँ। ल सबभन्दा पहिला हामी चाहिँ आमातर्फ जाउँ है त। हजुर नमस्कार। हजुर, अनि कसरी हराउनु भयो हजुरको छोरी?
नमस्कार नमस्कार। अब हामी काममा गएको थियौँ, हामी काम नभए बेलामा यी बच्चालाई सुताइ छोडेर दोकान जान्छु भनेर डुग्रेछ, भागेछ।
कहाँ बस्नुहुन्छ हजुरहरू?
हामी सेन्स माइपुल।
कहाँ पर्छ यो साइज भन्ने? कति टाढा पर्छ रोडुदेखि?
छैला सेन्स।
छैला?
हजुर।
करिब करिब रोडुदेखि 100 किलोमिटर है, 90-100 किलोमिटर अगाडि पर्छ छाइला सैज भन्ने ठाउँदेखि आउनुभएको छ। यति टाढाको सफर गरेर एउटा छोरीको लागि खोजी कार्यको लागि भिडियो हालिदिनु न भनेर रिक्वेस्ट गर्नको लागि आउनुभएको छ। अनि छोरी चाहिँ कोसँग भाग्यो भन्ने कोहीसँग शङ्का छ या के लाग्छ हजुरलाई?
शङ्का लाग्छ, त्यो मान्छे यहीँ पनि छैन, कता फोनमा बात गर्दै गर फोनमा।
भनेपछि फोनमा कुरा गर्नुहुन्थ्यो?
हजुर, फोनमा कुरा गर्थे।
अनि उहाँको चाहिँ जो भाग्नुभयो हजुरको छोरी होइन, उहाँ कौना हुनुहुन्छ, कति भाइना हुनुहुन्छ हजुरको बच्चा?
त छेबैन छोरी हुन्, ऊ थाइली चाहिने थाइली।
थाइली चाहिने हो। अनि उहाँको विवाह भइसकेको छ?
ए विवाह भएर यता दुध खाने बच्चा रोइरहन्छ, मलाई तङ्ग गरिरहन्छ, रोइ रोइ गर्छ।
भनेपछि यो बच्चा पनि उहाँको होइन? देखाउनु त एकचोटि उता। ल हेर्न सक्नुहुन्छ, यति सानो बच्चालाई छोडेर होइन भाग्नु भएको छ। उहाँ चाहिँ अर्कैसँग गएको छ भन्ने उहाँहरूलाई चाहिँ आशंका लागिरहेको छ। थोरै उहाँको दिदीसँग पनि कुरा गरौँ। हजुरलाई चाहिँ के लाग्छ त?
मलाई चाहिँ त्यही लाग्छ, अब भान्जा मेरो भान्जी हो कराउन त, अब भान्जासित गएको छ कि भन्ने शङ्का नि हो।
हजुर,
अब त्यहीसित गएको छ कि जस्तो लाग्छ। अब कोहीले भन्छन् अब त्योसित गएको छैन, अनि त्यो त पटारातिर काम गरिरहेछ भन्ने नि लाग्छ भन्नु।
त्यो पटियालातिर काम गरे चाहिँ कसले भनिरहेको छ?
नि साथीले भन्नुभएको के, त्यो भान्जाको साथीले भन्नुभएको पटारातिर काम गर्छ अनि कोही केटी त यहाँ आएन भनेर भन्नुहुन्छ। र
अहिले हराएको कति दिन जति भयो होला?
भयो 10-12 दिन भएको।
10-12 दिन भइसक्यो।
आउँछ आउँछ भनेर हामीले हेरिराख्यौँ अनि बाटो, अनि आउँदै आएन। अनि त्यहाँ तपाईँको भिडियो हामीले हेरिरहन्थ्यौँ, त्यही भएर फेरि यति जाऊँ हामी कहिले कन्ट्याक्ट गर्दैला नि भनिकन हामी फेरि यति आएको के तपाईँकोमा।
फोनमा कन्ट्याक्ट हुने बहिनीसँग केही कुराकानीहरू हुन्छ कि नै?
हुन्न, कुराकानी हुनु त हामीले कहाँ यता हुन्थ्यौँ र, अनि कमसेकम यहाँसम्म आमा दिदी भन्दै त अलि ढुक्क नि हुन्थ्यो। अनि भन्दैन, फोन पनि गर्दैन, लापत्तै छ, मारो कि फालो कि के हो केही थाहै छैन के।
करिब करिब 10-12 दिन भयो हराएको होइन, उहाँको बहिनी चाहिँ 10-12 दिन भयो हराएको र अहिलेसम्म केही अत्तो पत्तो छैन, केही अत्तो पत्तो छैन। त्यही भएर चाहिँ आउनुभएको छ यहाँ। फाइनली मेरो भिडियोहरू हेर्नु हुँदो रहेछ उहाँहरूले र भिडियो हेरे मार्फत यहाँ आउनुभएको छ। एउटा रिक्वेस्ट गर्नको लागि हामीले चाहिँ हजुरहरूमाझ यो भिडियो पस्किएका छौँ। यो भिडियोलाई एकदमै सेयर गरिदिनु होला भन्न चाहन्छु र भिडियोलाई सबभन्दा पहिला यो पनि भन्न चाहन्छु हजुरहरूलाई, भिडियोलाई पुरा हेर्ने गर्नुहोला, किन भनेपछि हजुरले पुरा नहेरिकन सेयर गरेको भिडियोले त्यति भ्यू जाँदैन र उहाँसम्म नपुग्न पनि सक्छ। त्यही भएर सबै साथीभाइहरूलाई म यो भन्न चाहन्छु कि भिडियो एकदमै राम्रो तरिकाले पुरा भिडियो हेरिदिनु होला भन्न चाहन्छु। र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बच्चा, उहाँको बच्चालाई देखाउँ है। उहाँ चाहिँ बच्चा, उहाँको कति वर्ष हुनुभयो? उहाँ चाहिँ
2 वर्ष भयो कि।
2 वर्ष हुनुभयो। ल हेर्नुहोस् त, 2 वर्षको बालकालाई छोडेर होइन अर्कैसँग उहाँले चाहिँ शङ्का लागेको छ भन्नुहुन्छ, भान्जासँग, उहाँको चाहिँ भान्जासँग शङ्का लागेको छ भन्नुहुन्छ।
3 महिना भएको थियो, 3 महिना जति भएको थियो। अनि उनले पैसा पठाइदियो भनेको थियो। अनि तेरो बहिनीले यहाँबाट पैसा निकालेर लैआयो, त्यो उसले पठाइदिएको थियो, के नाम रे, राजु हो नाम। अनि त्यसले पठाइदिएको थियो 1500 जति। अनि त्यो बसमा फेरि त्यो बसेर गयो, त्यो पैसा निकालिकन भने अब त्यो भान्जाकै कन्ट्याक्टमा गएको र अब
भनेपछि भान्जासँग लभ पर्यो।
ल परेको थियो, 3 महिना जति भएको थियो।
ल हेर्नुहोस् त, कस्तो यो दुखद कुरा पनि हो यो, एउटा भान्जासँग भाग्नु भनेको कहाँसम्म गल्ती कुरा हो हेर्नुहोस् त। भन्न चाहनुहुन्छ तपाईँहरूले
हामीले चाहिँ के भन्ने
आफ्नो भान्जासँग जाने बहिनीलाई के भन्न चाहनुहुन्छ?
अब लिउने भन्ने अब शङ्का हो, अब थाहा चाहिँ छैन योसित गयो भनिकन अब शङ्का चाहिँ लाग्यो हो के।
लिउने भन्ने।
र पैसा नि पठाइदियो
नै 3 महिना भयो लभ परेको भन्नुहुन्छ, फेरि शङ्का भन्नुहुन्छ।
अनि अरूले भन्थ्यो र अनि थाहा पायो हामीले पनि।
के भन्ने अब मेरो त कुनै शब्द नै छैन। भान्जासँग यार एउटा चाहिँ आफ्नो छोरा जस्तो मान्छेसँग लभ परेर गयो भन्नुहुन्छ होइन, 3 महिना भइसक्यो लभ परेको भन्नुहुन्छ, भनेपछि उहाँहरूको शङ्का चाहिँ त्यही रह्यो होइन, एउटा चाहिँ भान्जासँग गएको शङ्का रह्यो। तर चाहिँ त्यस्तो नगर्नु पर्ने थियो, तपाईँले चाहिँ एकदमै गलत गर्नुभएको छ। र एउटा सानो बच्चालाई हेर्नुहोस् है, यो मुख हेरेर पनि, बच्चाको मुख हेरेर पनि आउनुहोस् भन्न चाहन्छु। उहाँ हजुरको आमा पनि एकदमै चिन्तित हुनुहुन्छ। अनि नेपाल घर कुन ठाउँ होला हजुरहरूको?
दाङ।
दाङ कहाँ हो?
दाङ घोरे रामपुर।
दाङ घोराई रामपुर रहेको छ उहाँहरू घर। अनि उहाँ भान्जा चाहिँ कहाँ कहाँ हुनुहुन्छ? कुन ठाउँ?
देउखुरीतिरको।
देउखुरी।
देउखुरी दाङै पर्छ होइन?
हजुर। दाङै पर्छ।
ल, उहाँलाई जो शङ्का लागेको छ उहाँको भान्जाको घर चाहिँ दाङ देउखुरी रहेको छ, उहाँहरूको चाहिँ दाङ घोराई हो नि त, दाङ घोराई उहाँहरूको घर रहेको छ। के भन्न चाहनुहुन्छ हजुरले?
मैले नि के भन्ने, अब घरवाले भने अब सानो बच्चा छ, दुखी गरिदिन्छ, रोया रोइ गर्छ, त ल्याउने भन्छु म।
नै छोरीलाई यदि कहीँ कतैबाट भिडियो हेर्दै हुनुहुन्छ भनेपछि के भन्न चाहनुहुन्छ? आइज भन्न चाहनुहुन्छ या अब भान्जासँगै घर गरेर खा भन्नुहुन्छ, के भन्नुहुन्छ?
नै आइज भन्ने हो, आइज भन्ने यो बच्चाको त जिन्दगी बर्बाद हुन्छ क्यारे। आइज भन्ने
उहाँको बुवा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
होइन नि,
छैन नि यहाँ घरमा त।
कहाँ हुनुहुन्छ?
टाढै हुनुहुन्छ उहाँ।
केही डिभोर्स भएको हो कि के हो, कस्तो सम्बन्ध कस्तो थियो?
डिभोर्स त भएको होइन, अब मागी त मागिरहनु त, अब डिभोर्स दियो भनिकन अब त्यो डिभोर्स दिएन नि।
त्यसो भए सम्बन्ध पनि राम्रो थिएन।
थिएन, सम्बन्ध थिएन, राम्रो थिएन। डिभोर्स मागिरहन्थ्यो त्यसको बुढोले पनि, सम्बन्ध ठिक थिएन।
पहिला घरदार थियो, घरदारबाट भागेर आएको, त्यहाँदेखि यत्रै बच्चा पनि लिएर पालेकी हो। 3 साल भएको मेरो पास बन्नु लाग्यो बसेको, त्यही मेरो पासबाट उठेर गएकी ऊ पनि नानी छोडिदियो। कोही चाहिने रक्सी खाएको खाइ गर्छ,
पहिलाको लोग्नेले मतलब रक्सी खाइरहनुहुन्छ।
रक्सी खाएको खाइ गर्छ। त्यही भएर
एकदमै उहाँहरूको सम्बन्ध चाहिँ पहिलाबाट नै नराम्रो रहेछ होइन, त्यति राम्रो सम्बन्ध हुन सकेन, तैपनि उहाँले चाहिँ भाग्नु भएको छ। एउटा चाहिँ भान्जासँग उहाँहरूको आशंका रहेको छ। अब त्यो तथ्य सत्य अब के हो है, सत्य हो कि त्यो त्यति थाहा छैन, तैपनि भान्जासँग गयो भन्दाखेरि अलिकति नरमाइलो जस्तो पनि हामीलाई लाग्यो, फिल भयो। किन भनेपछि भान्जासँग नजाने काम हो। तपाईँले जहाँ कतैबाट भिडियो हेर्दै हुनुहुन्छ भनेपछि तुरन्तै यहाँ आउनु होला, सम्पर्कमा आउनु होला। हामीले चाहिँ सम्पर्क नम्बर पनि राखिदिनेछौँ, हजुरको लागि चाहिँ सम्पर्क नम्बर पनि राखिदिनेछौँ। अनि उहाँको नाम चाहिँ के हो?
चन्द्रमणि।
चन्द्रमणि।
चन्द्रमणि अगाडि के हो अरे तिनको बुढाको नाम? बुढा थियो कि आमा?
नै, यो चन्द्रमणि कसको नाम हो?
बहिनीको।
बहिनीको?
बहिनीको त्यसको नाम
जो भागी त्यसको नाम हो।
अनि उहाँ जो भान्जा हुनुहुन्छ उहाँको नाम के हो?
राजु। के राजु हो?
राजु हो। हजुरको सकत्रै भान्जा हुनुहुन्छ?
हो।
आमाजीको छोरा
उहाँको बहिनीको नाम चाहिँ चन्द्रमणि रहेको छ भनेपछि उहाँको भान्जाको नाम राजु रहेको छ। यदि कहीँ कतैबाट भिडियो हेर्दै हुनुहुन्छ भनेपछि सम्पर्कमा आउने कोसिस गर्नुहोला। एकदमै उहाँलाई गाह्रो भएको छ। हजुरहरूको छोरी पनि रहेछ, उहाँलाई एउटा मात्रै हो छोरी?
एउटा मात्रै।
एउटा छ, एउटा।
छोरी चाहिँ 2 वर्षको हुनुहुँदो रहेछ। यति सानो उमेरमा छोडेर नजानु थियो, एकचोटि सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु म चाहिँ। अन्तिममा केही भन्न चाहनुहुन्छ हजुरहरूले? अरू
अरू त केही छैन, त्यही अब जहाँ छ अब यो भिडियो हेरिराख भने मेरो बहिनीले छिटो गरेर छिटो आओस्, मेरो सानो नानी छ यो रोइरहन्छ, त्यही अरू।
केही भन्न चाहनुहुन्छ हजुरले?
हजुर त्यही भन्यो, अब जल्दी गरेर आओस्, नानी छ सानो, दुःख पाएछ, दुध खाने बच्चा।
जसले हेर्दै हुनुहुन्छ भिडियो अब दिदी दाईहरूले त्यसमा नम्बर दिन्छौँ, त्यसमा कन्ट्याक्ट गर्नु होला।
जसले हेर्नुहुन्छ पठाउने कोसिस गर्नु होला, कन्ट्याक्ट गर्नु होला। बाँकी
ल, यदि भान्जासँग नै गएको रहेछ भने के गर्नुहुन्छ त फेरि हजुर?
त्यो त हामी भान्जासँगै गएको रहेछ भनेपछि अब त्यो त भेटेपछि थाहा हुन्छ के गर्छौँ भनिकन, अहिले त त्यो थाहा छैन।
हजुर।
त्यति पक्का केही छैन, शङ्का त हो, पक्का केही छैन, तैपनि वर्षकै पत्ता लाग्छ, ल्याउने कोसिसमा गर्ला
शङ्का लाग्यो हो।
ल, एकदमै भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहन्छु, किनभने उहाँहरूको भनाइ पनि यही छ।
हजुरले।
भिडियोलाई एकदमै सेयर गरिदिनु होला र भिडियोलाई पुरा हेरिदिनु होला भन्न चाहन्छु म पनि। ल, यही नै हो, हजुरको एउटा सेयरले चाहिँ हराएको चेलीहरू, हाम्रो चेलीहरू भेटिन्छ भनेपछि यो एकदमै राम्रो कुरा हो। भिडियोलाई एकदमै सेयर गरिदिनु होला अनि लाइक कमेन्ट पनि गर्नु होला है त। ल हस्, धन्यवाद।